प्रश्न नम्बर 1, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? अप्सन क चक्का चिप्लिने, अप्सन ख ब्रेक नलाग्ने, अप्सन ग पैदल यात्रुलाई हिलो छ्यापिने, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? अप्सन क मूल सडकमा, अप्सन ख ट्राफिक जाम भएको क्षेत्रमा, अप्सन ग विद्यालय र अस्पताल नजिक, अप्सन घ नारा जुलुस भएको ठाउँमा। यसको सही अप्सन रहेको छ अप्सन ग विद्यालय र अस्पताल नजिक। यसै गरी रहेको छ प्रश्न नम्बर 3, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? अप्सन क बिस्तारै चलाउने, अप्सन ख क्याप लगाउने, अप्सन ग ओभरटेक नगर्ने, अप्सन घ हेलमेट लगाउने। यसको सही अप्सन रहेको छ अप्सन घ हेलमेट लगाउने। यसै गरी रहेको छ प्रश्न नम्बर 4, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? अप्सन क ब्रेक लाइटबाट, अप्सन ख चालकको इसाराबाट, अप्सन ग साइलेन्सरमा धुवा कम भएबाट, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन क ब्रेक लाइटबाट। प्रश्न नम्बर 5, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना, अप्सन घ सङ्ख्या तोकिएको छैन। यसको सही अप्सन रहेको छ अप्सन ख 2 जना। प्रश्न नम्बर 6, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? अप्सन क जेब्रा क्रसिङमा, अप्सन ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, अप्सन ग कुहिरो लागेको बेलामा, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 7, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? अप्सन क सवारीको अवस्था हेर्ने, अप्सन ख इन्धन कति छ भनेर चेक गर्ने, अप्सन ग क्लच एक्सिलेटरको अवस्था चेक गर्ने, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै।
यसै गरी रहेको छ प्रश्न नम्बर 8, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? अप्सन क हर्न बजाउन, अप्सन ख तीव्र गतिमा चलाउन, अप्सन ग ओभरटेक गर्न, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9, सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? अप्सन क गति सीमित गर्नु पर्दछ, अप्सन ख गति बढाउनु पर्दछ, अप्सन ग सवारी रोक्नु पर्दछ, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सन रहेको छ अप्सन क गति सीमित गर्नु पर्दछ। प्रश्न नम्बर 10, आपतकालीन सवारी कुन हो? आपतकालीन सवारी कुन हो? अप्सन क सेतो नम्बर प्लेटका सबै सवारी, अप्सन ख कूटनीतिक सवारी, अप्सन ग सब वाहन, दमकल र एम्बुलेन्स, अप्सन घ हरियो नम्बर प्लेटका सवारी। यसको सही अप्सन रहेको छ अप्सन ग सब वाहन, दमकल र एम्बुलेन्स। यसै गरी रहेको छ प्रश्न नम्बर 11, आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु पर्छ? आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु पर्छ? अप्सन क गति बढाउने, अप्सन ख हर्न बजाउने, अप्सन ग साइड नदिने, अप्सन घ स्लो गरी साइड दिने। यसको सही अप्सन रहेको छ अप्सन घ स्लो गरी साइड दिने। प्रश्न नम्बर 12, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अप्सन क सेतो र कालो, अप्सन ख पहेँलो र सेतो, अप्सन ग कालो र पहेँलो, अप्सन घ पहेँलो र निलो। यसको सही अप्सन रहेको छ अप्सन क सेतो र कालो। यसै गरी रहेको छ प्रश्न नम्बर 13, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? अप्सन क सकभर स्लो गियरमा चलाउने, अप्सन ख स्पिड कम गर्ने, अप्सन ग टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 14, सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? अप्सन ख बायाँ साइड लाइट दिई मोड्ने, अप्सन ख हेडलाइट बाली मोड्ने, अप्सन ग दायाँ साइड लाइट दिई मोड्ने, अप्सन घ माथिका कुनै पनि होइनन्। यसको सही अप्सन रहेको छ अप्सन ग दायाँ साइड लाइट दिई मोड्ने।
प्रश्न नम्बर 15, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ? साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ? अप्सन क स्पिडमा गाडी ल्याएर पस्ने, अप्सन ख मेन रोडको बीचमा गाडी राख्ने रोक्ने, अप्सन ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, अप्सन घ सिग्नल नदिई पस्ने। यसको सही अप्सन रहेको छ अप्सन ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। यसै गरी रहेको छ प्रश्न नम्बर 16, लुकिङ ग्लास कुन समयमा हेर्नु पर्छ? लुकिङ ग्लास कुन समयमा हेर्नु पर्छ? अप्सन क ओभरटेक गर्दा मात्र हेर्ने, अप्सन ख ब्याक गर्दा मात्र हेर्ने, अप्सन ग दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, अप्सन घ माथिका सबै अवस्थामा हेर्ने। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै अवस्थामा हेर्ने।